हेलो गाइज, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। आजको भिडियोमा चाहिँ म चाहिँ तपाईँहरूलाई यो प्लानबाट चाहिँ एउटा कम्प्लिट सेक्सन बनाउन सिकाउने चाहिँ एकदम डिटेलवाला सेक्सन है त। अब यो प्लान हेर्ने हो भने चाहिँ यो ग्राउन्ड फ्लोर प्लान हो, यो फर्स्ट फ्लोर हो होइन। तर हाम्रो यहाँ चाहिँ हेर्ने हो भने यो उस्तै छ क्या, सेमै छ क्या। यहाँनिर हेर्ने हो भने दुइटै प्लानहरू सेमै छ होइन। त्यही भएर चाहिँ एक्ज्याक्ट डाइमेन्सन पनि सेमै छ, सबै थोक सेम छ है। त्यही भएर चाहिँ हामी चाहिँ यहाँ के गर्न सक्छौँ भन्दाखेरि एउटा मात्र लिएर चाहिँ बनाउन सक्छौँ दुइटैको लागि होइन। सेम छ क्या एकदम सबै कुरो, स्टेयर केसदेखि लिएर रुमहरू सबै सेम छ। तपाईँहरूको कुनै सेम कन्डिसनवाला यस्तो पनि आउँछ र फरकवाला अर्को टाइपको छ भने चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि बनाउन सिकाएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तर त्योभन्दा यो चाहिँ पुरै डिटेलमा छ है त। ल अब चाहिँ मैले चाहिँ एउटा चाहिँ यो उडाएँ होइन यहाँबाट, अनि यो ग्राउन्ड फ्लोर लेखेको यो पनि उडाएँ, यो हामीलाई चाहिएन। अब चाहिँ यहाँबाट बनाउन थाल्दा हुन्छ है त। एक्सएल इन्टर भी इन्टर लिएर मैले चाहिँ पहिला यहाँनिर कन्स्ट्रक्सन लाइनहरू तान्छु है त। कन्स्ट्रक्सन लाइनहरू तान्दाखेरि यो हाम्रो छज्जी हो, यो कलरको लाइन भनेको यो पछि लिँदा हुन्छ। पहिला यसरी तान्नु पऱ्यो, यो यहाँ भयो, यहाँनिर भयो। अनि त्यसपछि यताबाट नतान्नु होला होइन, यो चाहिँ मैले पिल्लरको लागि ल्यायो, यहाँदेखि लिनु होला, किनकि हाम्रो यहाँबाट काटेको छ सेक्सन भनेपछि यताको भाग देखिँदैन, उतापट्टिको भाग मात्र देखिने हो, माथिको भागहरू मात्र देखिन्छ, तलको यताको भाग देखिँदैन होइन। त्यो थाहा भएको कुरो हो। त्यही भएर हामीले चाहिँ अब यहाँबाट यसरी यो पिल्लरहरूमा ट्याक ट्याक दिने सबैतिर। सेक्सन लाइन कहिले पनि सेक्सन बनाउँदाखेरि कहिले पनि सिङ्गल लाइन हुँदैन है, डबल लाइन हुन्छ। अनि यहाँनिर यो विन्डो छ, यहाँ पनि विन्डो बनायो, विन्डोमा पनि टिक लगाइहाल्ने हो। अनि त्यसपछि यहाँनिर डोर छ, यो डोरमा पनि यसरी टिक लगाउने है त। अब यति भएपछि चाहिँ अब यहाँ तल हामीले बनाउँछौँ एक्सएल इन्टर एच इन्टर गर्ने। अनि त्यसपछि तल चाहिँ यो भयो। त्यसपछि यहाँ तल चाहिँ हाम्रो प्लिन्थ चाहिँ 1 फिटको छ, त्यही भएर यहाँ हामी 1 फिटको राख्नेछौँ। 1 फिट भयो। 1 फिट भएपछि चाहिँ अब हामीले कति दिन्छौँ त, 10 फिट चाहिँ हाम्रो फ्लोरको दिन्छौँ हो कि। सो यहाँबाट मैले 10 फिट फ्लोरको लिएँ। अब 5 इन्चको स्ल्याब हुन्छ, 5 इन्च चाहिँ दिने हो। त्यो स्ल्याब चाहिँ माथिपट्टि अफसेट गर्ने होइन, तलपट्टि अफसेट गर्ने है त। फेरि ओ इन्टर मैले 10 फिट लिएँ, अर्को फ्लोर पनि चाहियो नि त हामीलाई होइन। त्यही भएर चाहिँ मैले यहाँबाट चाहिँ यसरी 10 फिट लिएँ। फेरि ओ इन्टर 5 इन्च चाहिँ मैले तलतिर दिएँ है त। ल अब यति भएपछि अब हामीले के गर्ने भन्दाखेरि विन्डो दिनु पऱ्यो। यहाँनिर विन्डो छ, डोर त हाम्रो यहाँ कहीँ पनि छैन। यहाँ काटेको ठाउँबाट यता हेर्ने हो भने यहाँ एक ठाउँमा छ डोर, सरी यहाँ एक ठाउँमा चाहिँ छ है, कहीँ पनि नभएको यहाँ एक ठाउँमा छ, यताको एरियामा कहीँ छैन। र यहाँनिर विन्डो छ है। अब विन्डो दिउँ पहिला। विन्डो दिनको लागि पनि त अफसेट गर्नै पऱ्यो। यहाँबाट ओ इन्टर 2 फिट, ग्राउन्डबाट 2 फिट माथि सिल र लिन्टल भन्छौँ हामी होइन यसलाई। फेरि ओ इन्टर 5 फिट यहाँबाट यो भयो यहाँ विन्डोको एरिया होइन। अब सेम यहाँ पनि त्यही ओ इन्टर 2 फिट अनि त्यसपछि 5 फिट है। यसलाई 2 फिट ओ इन्टर 5 फिट अनि यसरी 5 फिट भयो। अब यहाँनिर फरक कलरले दिन्छु म चाहिँ, अहिले नभुलियोस् भनेर, फेरि लाइनै लाइन गेजिङ गिजिङ हुन्छ नि त। अनि यहाँनिरबाट चाहिँ अब यहाँ हेर्ने विन्डो कहाँनिर छ, मेरो यो विन्डो यहाँ हो, यसको सिधा तल आएर यहाँनिर चाहिँ दिनु पऱ्यो यसरी है। यहाँनिर दिने र फेरि यहाँनिर पनि दिइरहनु पऱ्यो यसरी, यसरी दिने। र दिएपछि चाहिँ अब के गर्ने भन्दाखेरि सिल र लिन्टल पनि दिनु पऱ्यो। सिल र लिन्टल दिँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि 3 इन्चीको हुन्छ होइन सिल बनाउने अथवा लिन्टल यहाँ तल बनाउँदाखेरि चाहिँ, त्यही भएर ओ इन्टर गर्छु म यहाँनिर, ओ इन्टर 3 इन्टर गर्छु। अनि त्यसपछि यहाँनिर यसरी दिएँ मैले यता र यता, अनि यसलाई पनि माथि र यसको सिधा तल, यसरी तल दिएँ यसरी हो। अब यहाँनिर फेरि पनि म त्यो रेक्ट्याङ्गल लिने हो, अनि त्यसपछि यहाँ यसरी बनाइदिन्छु, यसरी यहाँ पनि बनाउनु पऱ्यो, यहाँ पनि बनाउनु पऱ्यो, यहाँ पनि बनाउनु पऱ्यो। अनि त्यसपछि अब यताको साइडमा पनि त बनाउनै पऱ्यो होइन, सिधा हेरेर बनाउनु है। यहाँ पनि दिन्छु म, सरी यो भएन, यहाँ दिएँ, अनि त्यसपछि यहाँ पनि दिएँ, अनि त्यसपछि यहाँ पनि दिएँ र तल यहाँ पनि दिएँ है।
ल अब यति भइसकेपछि अब हामीले चाहिँ यो लाइनहरू चाहिँ उडाउन सक्यौँ। र यहाँ अझ एउटा पनि म के भन्छु भन्दाखेरि यहाँ डोर पनि बनाइदिइहालौँ ल। डोर पनि बनाइदिइहाल्नको लागि चाहिँ अब डोर कहाँ छ यहाँ पहिला हेर्ने प्लानमा कताबाट कुन लाइन हो। यो हो हाम्रो डोरको लाइन, सिधा यसरी आएको लाइन यो हो होइन डोरको लाइन। सो मैले यहाँबाट चाहिँ यसरी यहाँ बनाएँ डोर, सरी यसलाई चाहिँ यहाँसम्म एक्सटेन्ड गरौँ है, यहाँ हो। ल अब फेरि यहाँ पनि अर्को फ्लोरमा नि यहाँदेखि यहाँसम्म होइन डोर भयो। कति भयो हाम्रो 7 फिटको हुनुपर्छ डोर चाहिँ। ल ठिक छ। ल अब चाहिँ यो लाइन यहाँबाट मैले उडाइदिएँ, काम छैन। यो लाइन पनि उडाइदिएँ, यहाँ पनि यो लाइन उडाइदिएँ र यहाँ पनि यो लाइन उडाइदिएँ है त। ल अब यति भएपछि चाहिँ के गर्ने भन्दाखेरि यहाँ पनि मैले ट्रिम गरिदिन्छु, यता काम छैन है। अनि त्यसपछि चाहिँ यता पनि अहिले मैले उडाइदिएँ। अब यहाँनिर के गर्ने भन्दा यो पनि उडाउँछु है त। यहाँ पनि मैले उडाइदिएँ र यहाँ पनि उडाइदिएँ। अनि त्यसपछि यो पनि यहाँ उडाउने हो। अहिले रोक्नु ल। यहाँनिर म तपाईँहरूलाई अझ के गर्नुपर्छ भन्दाखेरि अब यहाँ छज्जी है, छज्जीको लागि चाहिँ मैले फेरि यहाँनिर व्हाइट लाइन के एक्सल इन्टर भी इन्टर गरेँ। अनि त्यसपछि अब यो छज्जी दिनु पऱ्यो नि त यहाँ यसरी, यो छज्जीको लाइन हो हाम्रो अर्को कलरको होइन, र दिएँ मैले। अब त्यसपछि फेरि म एलएलले चिन्ह लाउँछु, रेक्ट्याङ्गलमा जान्छु। रेक्ट्याङ्गलमा गएर चाहिँ अब के गर्छु त यसरी ल यो भयो, यहाँनिर दिएँ, यहाँ पनि दिनु पऱ्यो, अनि त्यसपछि यहाँ पनि दिनु पऱ्यो है। ल यहाँ पनि दिएँ मैले। ल अब यो भयो है। अब चाहिँ मैले के गर्छु त यो टिआर डबल इन्टर गरेर यिनीहरूलाई सबैलाई ट्रिम गरिदिन्छु यताकोलाई। ल ट्रिम भयो, यो पनि यता उडाउनु पऱ्यो। अब साथीहरू हामीले यहाँनिर के बनाउनु पर्यो त बिम बनाउनु पर्यो है। बिम पनि त देखिन्छ नि त होइन, सेक्सनमा बिम नदेख्ने भन्ने त हुँदैन। अब बिम बनाउँदाखेरि चाहिँ के गर्ने त अब है, यो झ्यालको यो पनि उडाउँदा भयो, यो पनि काम छैन, अब यो पनि काम छैन र यहाँको यो पिल्लर चाहिँ देखिन्छ नि, भयो है। अब यहाँनिर बिम बनाउँदाखेरि बिम चाहिँ कसरी बनाउने भन्दाखेरि खास चाहिँ बिम लेआउट प्लान हेरेर बनाउने हो होइन। तपाईँको बिम चाहिँ यहाँनिर म तपाईँहरूलाई एउटा यहाँ देखाउँछु सेक्सन यहाँनिर, जस्तै मसँग यो सेक्सन छ होइन, यो सेक्सनमा तपाईँहरू हेर्नुभयो भने यहाँ बिम यसरी राखिएको छ, तर यो बिम यहाँनिर यस्तो पनि हुनसक्छ नि त, यस्तो पनि हुन पायो। कस्तो भन्दाखेरि यहाँबाट यसरी बिचमा आएको पनि हुन पायो, यसरी होइन, बिचबाट पनि पिल्लर आएको हुन पायो हाम्रो कोलम, अथवा यसरी पनि आएको हुन पायो। यसरी नै किन छ भन्दाखेरि बिम लेआउट प्लान हेर्ने, बिम लेआउट प्लानमा चाहिँ जस्तो छ त्यसरी बनाउने है त। अब अहिले चाहिँ हामी चाहिँ यहाँ कसरी बनाउँछौँ म तपाईँहरूलाई देखाउँछु। यहाँ हाम्रो चाहिँ यो अनुसार कसरी हुन्छ भन्दाखेरि यहाँ अहिले यसको बिम लेआउट प्लान छैन मसँग, तर त्यो अनुसार हेर्ने हो भने चाहिँ बनाएको अनुसार म कसरी राख्छु बिम। पहिला बिमको साइज थाहा हुनु पऱ्यो, हाम्रो 10 इन्च बाई 14 इन्च हो यसको लागि। सो म यहाँनिर रेक्ट्याङ्गल लिन्छु अनि यहाँनिरबाट क्लिक गरेर चाहिँ डी इन्टर 10 इन्टर 14 इन्टर गऱ्यो भने यहाँनिर हाम्रो यसरी बिम बन्छ होइन। र यो बिमलाई चाहिँ अब यहाँनिर म कपी गर्छु, कपी गरेर चाहिँ यहाँ सरी यो बिमलाई यहाँनिरबाट सिओ इन्टर गरेर यहाँ क्लिक गरेर चाहिँ यता पनि लगेर राख्छु, यहाँ यसरी बसेको छ। अनि त्यसपछि साथीहरू यहाँनिर यो बिम बसेको छ यहाँ यसरी, र यसैलाई फेरि सिओ इन्टर गरेर लगेर चाहिँ यो यसरी है त। ल यसरी बिम बसेको छ, यो बिमको भयो है। यहाँनिर हाम्रो बिम बसेको यस्तो भयो ल। अब यसलाई तल पनि हुन्छ, सो तल पनि ल्याउँ, यसलाई पुरै कपी गरौँ, तल पनि तलतिर पनि ल्याउँ। तल ल्याउँदाखेरि यहाँबाट सिओ इन्टर गरौँ, र यहाँबाट सिधा ल्याएर यहाँ राखौँ है। ल यहाँ यसरी बिम पनि भइसकेको छ। अब बिम पनि भयो, डोर पनि भयो, विन्डो पनि भयो। अब यहाँनिर स्टेयर त राख्ने अहिले छ, यो लास्टमा राख्छौँ है हामी। अब यहाँनिर हामी के गर्छौँ त भन्दाखेरि स्टेयर कि अहिले राख्ने हो, स्टेयर राख्दाखेरि पनि भयो अथवा यहाँनिर यो राख्दा पनि भयो। स्टेयर केसको माथिको स्टेयर केस भोइड जुन हाम्रो निक्लेको हुन्छ, अब त्यो कति राख्ने भन्ने हुन्छ, कहाँबाट राख्ने, जस्तै यहाँनिर म तपाईँहरूलाई देखाइहाल्छु है। यहाँ जाउँ अनि त्यसपछि चाहिँ एक्सएल इन्टर भी इन्टर गरौँ। र अब के गर्ने भन्दाखेरि स्टेयर केस भोइड भनेको मेरो यहाँबाट भयो, यहाँबाट मेरो यहाँसम्म यो पिल्लरसम्म यसरी निक्ल्यो। अब यो कति राख्ने भन्दाखेरि यहाँनिरबाट चाहिँ यहाँ तल हाम्रो वाल पनि बसेको हुन्छ होइन। सो म त अहिले तपाईँलाई बनाइहाल्छु। अहिले चाहिँ के गर्ने भन्दाखेरि म यो कलर चेन्ज गरेँ कन्फ्युज नहोस् भनेर। अब यो तपाईँहरूको कति छ त्यो अनुसार राख्नु होला, त रिक्वायरमेन्ट अनुसार। अहिले अब मेरो चाहिँ स्टेयर केस यहाँको चाहिँ इन्क्लाइन हुन्छ, यो स्टेयर केस भोइड चाहिँ इन्क्लाइन हुन्छ, स्ट्रेट हुँदैन है। त्यही भएर म चाहिँ यहाँबाट चाहिँ 8 फिट गएँ, माथि अर्थ अन गरेर 8 फिट होइन, 8 फिट भयो मेरो। र यता पनि एल इन्टर मेरो 8 फिट हुन्छ, तर म यहाँनिरबाट इन्क्लाइन गर्ने हो त। अब इन्क्लाइन कति गर्ने के गर्ने अगाडिबाटै क्यालकुलेट गर्नु होला होइन, क्यालकुलेट गरेर राख्नु होला। मैले चाहिँ यहाँ 5 फिट 2 इन्च चाहिँ गरेँ र अहिले यतातिर लाइन तान्ने है त। अब म यहाँनिरबाट एल इन्टर गर्छु र यसरी यहाँनिर दिएँ लाइन, यसलाई म उडाइदिन्छु र यो पनि काम छैन, अहिले यसलाई पनि उडाइदिउँ। अब यति भएपछि म ओ इन्टर, अब यता हाम्रो जस्ता अथवा केहीको पाटा हुन्छ, केहीको पाताहरू हुनसक्छ अथवा जे होस्, म यसलाई 5 इन्च चाहिँ दिनँ, 2 इन्च दिएँ, 5 इन्च भनेको धेरै मोटो हुन्छ, 2 दिए भयो है। अब यहाँनिरबाट यति दिएपछि अब यता कति ओ अफसेट इन्टर गरेपछि जस्तै मैले यहाँ 4 इन्च निकाल्ने भयो भने यतातिर म यता यस्तो 4 गर्छु, यता नि 4 गर्छु होइन। अनि त्यसपछि यसलाई चाहिँ यहाँ थोरै लम्ब्याउँछु माथिसम्म, हेर्नु होला है त के गरेको बुझिहाल्नुहुन्छ। यो लाइन अहिले डिलिट गर्ने नै हो। अब यहाँबाट चाहिँ इएक्स डबल इन्टर गर्छु यसरी, यता पनि यसरी। ल अब चाहिँ यसलाई र यसलाई मैले उडाइदिएँ होइन, र एल इन्टर गरेर अब यहाँ लाइन लिएर जोडिदिन्छु म यसरी। ल ल मेरो यो पनि भयो। अब यहाँनिरबाट हाम्रो वाल लागेको हुन्छ एउटा होइन, माथि तपाईँलाई थाहा होला। त्यो वाललाई चाहिँ हामी चाहिँ प्यारापेट वाल भन्छौँ होइन। अब त्यो वाल चाहिँ कति दिने, 3 फिट, 3.5 फिट अथवा 1.5 फिट पनि दिइरहेको हुन्छन् कतिले होइन। म चाहिँ यहाँनिरबाट एल इन्टर गर्छु र यो चाहिँ यहाँबाट सिधा यसरी दिन्छ। यसरी सिधा तपाईँहरूको आएन भने चाहिँ तपाईँहरूले चाहिँ म अहिले लास्टमा भन्छु त्यो कसरी ल्याउने भनेर। यहाँबाट चाहिँ 3 फिट गरेँ अनि त्यसपछि म यता आएँ, यहाँनिर टिआर डबल इन्टर गर्छु। त्यसपछि सरी टिआर डबल इन्टर, अब यहाँनिर यसरी हुँदैन है त। ल यो यस्तो भयो, यसलाई मैले अहिले छुट्टै कलर गर्छु ल। यहाँनिरबाट फेरि एउटा लाइन तानौँ। ल यसलाई मैले यहाँबाट यसरी सेलेक्ट गरेँ र यहाँबाट कलर गरिदिएँ, अरू कुनै कलर गरिदिएँ होइन। ल अब यति भएपछि अब चाहिँ भने हामीले अब यहाँ स्टेयर केस बनाउनु पर्यो है। स्टेयर बनाउने अब के गर्ने स्टेयर बनाउँदा भन्दाखेरि सबैभन्दा पहिला अब यहाँ धेरै टेक्निकहरू हुन्छ कसरी बनाउने स्टेयरको सेक्सन भनेर होइन। कसैले चाहिँ ग्रिड बनाएर गरे हुन्छ, कसैले चाहिँ लाइनलाई डिभाइड गरेर गरे हुन्छ। ल म चाहिँ अब तपाईँहरूलाई यहाँनिर पहिला के सिकाउँछु भन्दाखेरि तपाईँले पहिला के जान्नु पऱ्यो भन्दा तपाईँको घरको कति हाइट छ है। घरको 10 फिट हुन्छ, कसै कति हुन्छ रुमको मतलब फ्लोर हाइट हुन्छ नि भित्रको त्यो। अनि त्यसपछि स्टेयर केसको चाहिँ यहाँनिर अब हामीले कति दिएको छौँ त्यो हेर्ने पहिला। यो सायद 10 इन्च होला मेरो, 10 इन्च छ। अब 10 इन्च छ। अब त्यसपछि यो भयो हाम्रो ट्रेड भयो, राइजर चाहिँ अहिले निक्लिहाल्छ है त। अनि यो गर्ने कतिवटा छ, यहाँनिर मैले 16वटा दिएको छु, 16वटा भयो मेरो। र यसलाई त मैले यहाँ 16वटा गर्दाखेरि यहाँनिर त नम्बर दिएको छैन, होइन। अब यहाँनिर पनि त मैले नम्बर दिनु पऱ्यो नि त, यहाँ पनि एउटा नम्बर हुन्छ भनेपछि यो 8 नम्बर 8 जहाँ छ 8बाट एक स्टेप चढेर अनि यहाँ पुग्ने हो, अनि यहाँबाट 9मा जाने हो होइन। र यहाँ नम्बर दिँदैन क्या, दिने पनि होइन। यो सुद्धा गरेर चाहिँ मेरो चाहिँ यो ल्यान्डिङ हुन्छ होला, यो ल्यान्डिङ सुद्धा गर्दा चाहिँ 16 1 17 हुन्छ होइन। सो अब म के गर्छु यहाँनिर एक्सएल इन्टर, पहिला यहाँ कलर चेन्ज गर्छु, एक्सएल इन्टर भी इन्टर गर्छु, अनि त्यसपछि अब यहाँनिरबाट दिँदै जान्छु यसरी, यो यहाँनिर यसरी दिनु होला। ल मैले यहाँ यसरी दिएँ है। अब यसरी दिइसकेपछि यो लाइन पनि यो मेरो पिल्लरको लाइन हो, यो त्यसको लाइनमा पर्दैन, यो मेरो पिल्लरको लाइन हो। सो म यसलाई अर्कै कलर दिन्छु, यहाँ फेरि कन्फ्युज हुन्छ अहिले कुन लाइन स्टेयरकेसको कुन लाइन हो कुन लाइन होइन भनेर। यो लाइन त मेरो होइन नि त। सो म यसलाई चाहिँ दिइरहन्छु, अहिले ग्रिन दिइरहन्छु यहाँनिर, किनकि यो मेरो स्टेयरकेसको लाइन होइन, माथिबाट एक्सेल तानेको लाइन होइन है। अब मेरो 17वटा भयो त्यो भनेपछि अब मैले यहाँनिर ट्रेड निकाल्नको लागि ठ्याक्कै के गर्ने त, यो एउटा कुनै लाइनलाई क्लिक गर्नु होला होइन। यो एउटा लाइनलाई क्लिक गरेपछि यहाँनिर डिआइभी इन्टर गर्नु र फेरि यो लाइन सेलेक्ट गर्नु, अनि त्यसपछि सरी यो लाइन त पुरै गएको छ नि त होइन। अब यो लाइन पुरै गएको छ, म के गर्छु त भन्दाखेरि यहाँनिरबाट के गर्छु, एउटा अर्को लाइन तान्छु सिधा, यति नै हाम्रो यतिभरिमा स्टेयर बस्ने हो एउटा होइन, यतिभरिमा एउटा स्टेयर बस्ने हो। सो म के गर्छु यहाँनिर भन्दा यसरी लाइन तानेपछि अब यसलाई डिभाइड गर्छु 17मा, अनि त्यसपछि यसलाई 17 लाइनमा डिभाइड गरेपछि होरिजेन्टल लाइन 17वटा तानेपछि अनि बनाउँदै जान्छु। त्यस्तो गरेर गर्दा भयो है। अब यहाँनिर त्यो गर्ने हो भने चाहिँ मलाई यो चाहिएन नि त, किनकि तल स्टेयर बनेपछि चाहिँ म त्यसैलाई माथि लगेर राख्ने हो है, त्यही भएर त्यो चाहिँदैन। अब यहाँनिर म माथि दिनु पर्दैन। अब यसलाई डिआइभी इन्टर सेलेक्ट, अनि त्यसपछि अब 17, अघि किन नदेखाएको यस्तो भन्दाखेरि त्यो एक्सेल लाइन थियो नि त होइन। इन्टर गऱ्यो भने अब मेरो यहाँ 17वटा भागमा भयो है। अब म यहाँ सिम्पल अर्थ अन गर्नु होला, अनि अर्थ अन गरेर एल इन्टर गर्नु होला, र एल इन्टर गरेर यता तान्दै जानु होला, यसरी यसरी यता तान्दै जानु होला है। अब म यो लाइनलाई चाहिँ यहाँबाट सिओ इन्टर गरेर कपी गरेर यसरी यहाँ राख्दै जान्छु, सबैतिर सबै ठाउँमा यसरी राख्दै जानु होला। यहाँ राखेँ, यहाँ राखेँ। साथीहरू भिडियोमा केही नयाँ सिक्दै हुनुहुन्छ भने चाहिँ भिडियो मन पऱ्यो भने लाइक गर्नु होला है त। र यहाँनिर राखेँ मैले, यहाँनिर राखेँ, यहाँनिर राखेँ, यहाँ पनि राखेँ, यहाँ पनि राखेँ, यहाँ पनि राखेँ होइन। अनि लास्टको यही भइहाल्यो है, लास्टको हाम्रो यही भइहाल्यो। ल अब यति भएपछि अब म के गर्छु त, यो लाइनलाई, यो त होइन नि त मेरो, सो यो लाइनलाई मैले उडाइदिएँ है। अनि उडाएपछि मैले पिआर डबल इन्टर गर्छु। यताको यो बाहिरकोलाई किन राख्ने होइन, यो त मेरो होइन नि त। ल अब यसलाई पनि मैले यहाँबाट यसरी सेलेक्ट गरेर उडाउँछु है त। ल अब चाहिँ म यहाँबाट के गर्छु भन्दाखेरि यहाँनिरबाट अब यहाँ रेड कलर लिएँ मैले अहिले। अब म पोली लाइन लिन्छु यहाँबाट, पोली लाइन लिएपछि अब यहाँबाट यसरी बनाउँदै जान्छु है। सिम्पल यसरी यसरी बनाउँदै बनाउँदै माथि जानु, माथि यसरी जानु होला, यसरी बनाउँदै। पोली लाइन किन लिएको भन्दाखेरि यो कनेक्ट हुन्छ कि पछि यसलाई मिरर गर्नु पर्दाखेरि एक एकवटा लाइन सेलेक्ट गर्दै गर्दै गर्नु पर्दैन। ल पोली लाइनमा चाहिँ सबै लाइनहरू कनेक्ट हुन्छ है। ल यस्तो गरेँ, यता गएँ, यहाँ गएँ र यहाँ गएँ होइन। अब यो यहाँ आएर इन्डिङ भयो नि, यहाँ आएर इन्डिङ भयो भनेपछि यत्तिकै नछोड्नु होला, एक स्टेप माथि लगेर चाहिँ यता जानु होला है त। एक स्टेप माथि लगेर यतातिर छोडिदिनु होला, यसरी यता छोड्नु अथवा यहाँसम्म लग्नु है।
ल अब मेरो यहाँनिर तपाईँ यसरी मैले सिलेक्ट गरेँ भने के हुन्छ, यो यसरी आउँछ। अनि त्यसपछि अब यहाँनिर हाम्रो मिरर गर्नु होला, यसलाई यहाँ क्लिक गर्नु होला, यहाँ पक्रेर यता क्लिक गर्नु होला, यसरी ठ्याक्कै त्यहाँसम्म जाने हो। अनि यहाँ क्लिक गरेर चाहिँ नो गरिदिनु होला। ल साथीहरू, यति गरेपछि हाम्रो यहाँनिर बनिसकेको छ है। यो अलिकति यहाँ गयो भने यसलाई यहाँसम्म राखिदिनु होला, यो भनेको हाम्रो त्यहाँभित्र जाने हो। ल अब यहाँनिर यति भइसकेपछि यो त हाम्रो यहाँ भयो होइन। अब यहाँनिर मैले यो एक एकवटा लाइन चाहिँ यसरी यहाँनिर बिचको मैले यो हटाइदिन्छु, यहाँनिर यो परेन। अब यहाँ यसरी मैले हटाइदिएँ। मेन भनेको धेरैजनालाई यही बनाउन नआउने हो क्या, यति यो अरू बनाउनु त एलिभेसनतिर पनि सिकिसक्नु भएको हुन्छ अलिअलि, यति बनाउन नआउने हो क्या मेन भनेको। यति बनाउन आयो भने तपाईँहरूलाई चाहिँ धेरै कुरो आयो भन्ने बुझ्नु क्या तपाईँहरूले। अब तपाईँको सेक्सन लगभग सक्यो भन्ने बुझ्दा हुन्छ, किनकि तपाईँले यति बनाएपछि अब यहाँ माथि फेरि त्यही बनाइरहनु पर्दैन, यसैलाई कपी गरेर माथि लगेर राखिदिने मात्र हो क्या तपाईँले। अब यहाँनिर केही थोरै, अब थोरै अलिकति गर्नुपर्छ। यहाँ के गर्नुपर्छ भन्दा अब चाहिँ साथीहरू यहाँ के गर्ने भन्दाखेरि यहाँबाट चाहिँ लाइन लिनु होला एउटा, यहाँबाट लाइन चाहिँ यसरी यो मैले अर्थ अफ गर्छु, यहाँबाट यहाँसम्म यसरी लाइन लिनु होला यसरी। अनि सेम यता पनि तपाईँहरूले चाहिँ यसरी लाइन लिनु होला यहाँनिर। ल अब यहाँबाट चाहिँ अफसेट गर्नु होला, ओ इन्टर 6 इन्च अफसेट गर्नु होला र यता पनि
रौदे रौदे पनि भएछ।
यसरी अफसेट गरेँ। र अब मैले चाहिँ यो यता जोडिएको लाइनलाई चाहिँ यो डिलिट गर्दिनँ, यो अफसेट गर्नको लागि मात्र राखेको लाइन हो क्या खास। अब यसलाई चाहिँ अझ यहाँनिर चाहिँ इएक्स डबल इन्टर गरेर एक्सटेन्ड गर्छु, यहाँसम्म भयो र यसलाई पनि यहाँसम्म मैले एक्सटेन्ड गरेँ होइन। अब एक्सटेन्ड यति गरिसकेपछि चाहिँ अब यो जुन स्ल्याब छ यो चाहिँ हाम्रो के गर्ने भन्दाखेरि ओ इन्टर 5 इन्च चाहिँ यसको मोटाइ हुन्छ होइन, थिकनेस यो स्ल्याबको। तर अब यो स्ल्याब चाहिँ यहाँनिर एकैचोटि आएको रहेछ यहाँ पोली लाइनमा। सो म यहाँबाट माथिबाट अहिले एकछिनको लागि एउटा एक्स्ट्रा लाइन तानिदिएँ, पछि त्यो पोली लाइनलाई एक्स इन्टर गर्ने भने जान्छ है। ओ इन्टर 5 इन्च इन्टर गरेर चाहिँ मैले यसरी माथितिर लगेँ होइन, 5 इन्च चाहिँ हाम्रो यो हुने भएकाले यसको थिकनेस। अब यति अफसेट गरिसकेपछि टिआर डबल इन्टर गरिदिन्छु र यसलाई चाहिँ डिलिट गरिदिने। अनि त्यसपछि यहाँ यो आएको थियो, यो मेरो ग्लिच भइरहेको छ कि आफै पुरै सेलेक्ट भइरहेको। अब यति गरिसकेपछि चाहिँ यो यहाँ भयो, यसलाई यहाँसम्म एक्स डबल इन्टर गरेर एक्सटेन्ड गरिदिन्छु म। अब यति भएपछि चाहिँ हाम्रो यहाँनिर के हुन्छ भन्दाखेरि यसलाई चाहिँ यो जुन लाइन थियो यो लाइनलाई चाहिँ म यो हाम्रो पोली लाइनको यो लाइनलाई चाहिँ यहीँसम्म लगेको छु। अब म चाहिँ यसलाई यहाँबाट उडाउँछु यो लाइनहरूलाई। यो लाइनहरूको मेरो अब काम छैन है, यो लाइनहरू मलाई भइसक्यो। ल साथीहरू, अब यो जुन हाम्रो भयो यो अलिकति यहाँ बेसी आएछ, यसलाई टिआर डबल इन्टर गरेर यति ट्रिम गरिदिएँ। अब सेम टु सेम के गर्ने त, यसलाई यहाँबाट यसरी यसरी सेलेक्ट गर्नु होला यसरी, र यता पनि यो पुरै सेलेक्ट गर्नु होला र यहाँबाट यसलाई कपी गर्नुभन्दा अगाडि पहिला म यसलाई पनि किन त्यत्रो माथि लगिरहने होइन। ल यहाँबाट यसरी चाहिँ यस्तो गरेँ, यहाँबाट अब सिओ इन्टर गर्ने र अर्थ अन गर्ने, त्यसपछि सिधा यहाँबाट यसरी लगेर यहाँ राख्ने। हाम्रो यो यहाँ पनि सेक्सन भयो है। ल यहाँ पनि हाम्रो सेक्सन भएको छ साथीहरू, यसरी यहाँ राख्नु होला। यसलाई पनि यसरी सिधा यहीँसम्म आउने हो, यहाँ राख्नु होला। यस्तो सानो सानो कुराहरूको चाहिँ ध्यान राख्नु होला है त। अब यति भइसकेपछि चाहिँ के हुन्छ त, यो चाहिँ इएक्स डबल इन्टर गर्नु र यो चाहिँ यतैसम्म आउने हो कि, यसलाई चाहिँ यतैसम्म ल्याउनु होला। मेरो यहाँबाट एक्सटेन्डै भइरहेको भयो, यो भयो, यो पनि भयो। ल यसरी ल्याउनु होला यहीँसम्म। अनि त्यसपछि अब यहाँ अरू के गर्नु होला भन्दाखेरि टिआर डबल इन्टर, यहाँ हाम्रो यो यस्तो हुँदैन, यो यसरी काट्नु होला है। यो अहिले ह्याचिङ गर्ने हो, यो पनि यसरी काट्नु होला, यहाँ पनि यसरी काट्नु होला, यसरी यहाँ पनि काट्ने, यता पनि काट्ने है, अनि यहाँ पनि काट्ने, यो पनि काट्ने हो, यो पनि काट्ने हो है। ल अब यति भइसकेपछि हाम्रो चाहिँ भइसकेको छ। अब यहाँनिर चाहिँ डोरको ठाउँमा डोर ल्याउने, विन्डोको ठाउँमा विन्डो ल्याउने, अब यो लाइनहरूलाई थिक बनाउन सक्ने थिक बनाउने। अनि त्यसपछि मेन भनेको अब यहाँ एउटा काम चाहिँ म तपाईँहरूलाई छोडिदिन्छु है त साथीहरू, त्यो चाहिँ तपाईँहरूले आफैले दिमाग लगाएर गर्नु होला, गर्नुभन्दा पनि मलाई कमेन्टमा भन्नु होला है त। के भन्नु होला भन्दाखेरि हामीले यो स्टेयर केस बनाइसकेपछि अब स्टेयर केसमा ह्याचिङ गर्नुपर्ने हुन्छ है। र स्टेयर केसमा ह्याचिङ गर्दाखेरि कहिले पनि यो स्टेयर केसमा पुरै ह्याचिङ हुँदैन के। यो त जस्तै यहाँबाट माथि गयो, अनि त्यसपछि यहाँबाट फेरि ल्यान्डिङ आयो, फेरि यहाँबाट माथि गयो नि, यो स्टेयर केसको यो भाग र यो भाग दुइटै भागमा ह्याचिङ हुँदैन, दुइटै भागमा कहिले पनि ह्याचिङ हुँदैन। र किन हुँदैन त्यो कारणसहित भन्ने, र त्यसपछि कुनमा चाहिँ ह्याचिङ हुन्छ त त्यो भन्नु होला। अब त्यसको लागि तपाईँ प्लान हेर्नुहुन्छ भने म प्लान यसरी देखाइदिइरहेको छु तपाईँलाई, तपाईँ प्लान हेर्नु होला, अनि त्यसपछि भन्नु होला है त कुन भागमा चाहिँ ह्याचिङ हुन्छ कुन भागमा ह्याचिङ हुँदैन भनेर। अनि यो पनि मलाई तपाईँहरूले भन्नु होला कि यो प्लान मैले बनाउँदाखेरि होइन यहाँसम्म त लाइन नर्मल लाइनै आइरहेछ, तर मैले यहाँबाट चाहिँ किन यहाँनिर डटेड लाइन दिएको होला यो पनि भन्नु होला है त, दिनुपर्छ है यो, तर किन दिएको भन्नु होला है। तपाईँहरूले चाहिँ ह्याचिङ गर्न चाहनुहुन्छ भने चाहिँ जस्तै एच इन्टर गर्नु होला, र एच इन्टर गरिसकेपछि चाहिँ यहाँनिर कङ्क्रिटको ह्याचिङ गर्नुपर्ने हुन्छ हामीले। जस्तै यहाँ छ एआर कङ्क भनेर होइन, अब यहाँनिर ल्याएर चाहिँ मैले यहाँ यसरी दिएँ, अनि यहाँ पनि यसरी दिएँ, र यहाँ दिएर यहाँ यति मैले दिएँ होइन। अनि यहाँ दिएपछि मैले यहाँ पनि दिनुपर्ने हुन्छ हाम्रो लिन्टेल र सिलमा, यता पनि लिन्टेल भयो सिल भयो, यहाँ पनि दिनु होला। अब स्टेयर केसमा चाहिँ मैले भनेको चाहिँ यो तपाईँको जिम्मामा छोडिदिएको छु मैले, तपाईँले कमेन्ट गर्ने है त यसमा चाहिँ। अब त्यसपछि हाम्रो यहाँ डोर र विन्डो ल्याउने पालो आयो। ल मैले यहाँनिर डोर र विन्डो ल्याइसकेको छु। तपाईँहरूसँग पनि यस्तो फाइलहरू डोरको विन्डोको छैन भने चाहिँ तपाईँहरूले चाहिँ गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ है। यो सबै गुगलबाट डाउनलोड गर्न मिल्छ, तपाईँको भनेको साइज अनुसार डाउनलोड गर्न मिल्छ है। अब यहाँनिर म के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ यहाँबाट यस्तो ल्याउँछु, अनि त्यसपछि सिओ इन्टर गरेर यहाँ टुप्पोमा समातेर यहाँ ल्याएर यसरी राखिदिने हो। विन्डो भयो मेरो। अब डोरको पालो, यसलाई पनि यहाँबाट सिओ इन्टर गर्ने र यहाँ समातेर ल्याएर यसरी यहाँ राखिदिने हो। ल डोर पनि भयो है, विन्डो पनि भयो। अब तपाईँहरूलाई मन लाग्छ भने यसमा पनि ह्याचिङ गर्न सक्नुहुन्छ, यहाँनिर पनि ह्याचिङ गर्नुहोला। र म चाहिँ यहाँनिर अब तपाईँहरूले यहाँ के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि अब म त्यो सबै भिडियो लामो भइसक्यो होइन, म त्यो सबै एक एक गरी बस्दिनँ। तर यहाँ तपाईँहरूले अझै के बनाउन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भन्दाखेरि यो यहाँनिर रेलिङ पनि दिन देखाउन सक्नुहुन्छ है। यहाँनिर सिम्पल लाइन यसरी अहिले रेडै भयो, अर्को कुनै कलरले यसरी लाइन दिनु होला। यसरी लाइन सानो सानो लाइनहरू चाहिँ यसरी दिँदै यता पनि दिँदै दिँदै जानु होला। रेलिङको डिजाइन त तपाईँहरू आफै बनाउन सकि नै हाल्नुहुन्छ। यो लाइन यहाँ माथि यहाँ पनि दिँदै यहाँ पनि दिँदै दिँदै जाने, अनि यसरी तेर्सो लाइन पनि दिएर अथवा कसरी बनाउनुहुन्छ रेलिङ बनाउन सक्नुहुन्छ। यसलाई फिनिसिङ गरेपछिको म तपाईँहरूलाई देखाउँछु है त अब डाइरेक्ट। ल साथीहरू, यो भयो यसको फिनिसिङ है। यहाँ चाहिँ मैले अब के के चेन्ज गरेँ म तपाईँहरूलाई त्यति मात्र भन्छु। मैले केही चेन्ज गरेको छैन, जस्ट यहाँ तपाईँहरूलाई अहिले लाइनलाई यसरी मोटो बनाइदिएँ। अनि त्यसपछि यहाँनिर यो चाहिँ दिनुपर्छ तपाईँहरूले, यहाँनिर यो घाँस दिनुपर्छ भन्नु खोजेँ होइन है, यो नदिए पनि हुन्छ। यहाँ तल यसरी ग्राउन्ड लेभल लेखिदिनु होला, अनि सेक्सन एट एक्सएक्स लेख्नु होला। र यो यसको साइज कत्रो हुन्छ, के हुन्छ, कसरी मिलाउने त्यो सबै मैले पहिलाको योभन्दा अगाडिको भिडियोमा चाहिँ डाइमेन्सन चाहिँ अटोमेटिक कसरी मिलाउने भनेर सिकाएको छु तपाईँहरूलाई। प्रिन्ट गर्दाखेरि हाम्रो प्रिन्टको पेपर साइज अनुसार र यो ड्रइङ अनुसार साइजहरू ट्याक्कै मिल्नुपर्छ भित्रको पनि, त मैले भनिसकेको छु। र यहाँनिर चाहिँ तपाईँको चाहिँ अब यहाँनिर सिल ब्यान्ड लेभल यो पहिला यसरी देखाउनु होला। यहाँनिर यहाँदेखि ग्राउन्ड लेभलसम्मको, त्यसपछि एउटा फ्लोर, अर्को फ्लोर, फेरि यहाँ माथिको योसम्मको भयो। यहाँ 1 फिट 6 इन्च बनाएको छु मैले यसलाई। अघि मैले त्यहाँ 3 फिट बनाएको थिएँ होइन, 1 फिट 6 इन्च बनाउँदा पनि हुन्छ, 3 फिट बनाउँदा पनि हुन्छ है। अनि त्यसपछि यो भइहाल्यो, टोटल भइहाल्यो यो। अब यसरी लिन्टेल ब्यान्ड, सिल ब्यान्ड देखाउनु होला। अनि अरू त यहाँ मैले केही छैन, यो मैले ह्याचिङ गरेको यो यसरी ह्याचिङ गर्ने होइन है। यो ह्याचिङ गर्ने यसरी होइनको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँहरूले दुइटामा ह्याचिङ गर्न पाउनुहुन्न, कुनमा ह्याचिङ गर्ने हो त्यो आफै कमेन्टमा भन्नु होला है त। मलाई कुनै एउटामा मात्र ह्याचिङ गर्नुपर्छ या त कुनमा गर्नुपर्छ अनि किन गर्नुपर्छ भन्नु होला। अनि यो मैले यसरी दिएको छु यहाँनिर रेलिङ, अघि भनेपछि डबल डबल लाइन दिएँ, यहाँबाट एउटा लाइन यसरी दिएँ, यो त सर्कलले बनाएको मात्र हो। अनि यहाँनिर यो बेन्ड गरेको, यो बेन्ड कसरी गर्छ तपाईँहरूलाई थाहा छँदैछ यहाँ कुन कमान्ड अप्लाई हुन्छ भनेर होइन। अनि त्यसपछि अर्को भनेको के गरेँ यहाँ मैले भन्दाखेरि अरू मैले त्यस्तो केही पनि गरेको छैन, जस्तो मोटो मोटो बनाएको छ। अनि यहाँ ह्याचिङहरू गरेको भइहाल्यो। यहाँ यो रुखहरू ल्याएर राख्थेँ, यो नराख्दा पनि हुन्छ, यो केही फरक पर्दैन। तपाईँले यहाँ पनि ह्याचिङ गर्न सक्नुहुन्छ। यहाँ ह्याचिङ गर्ने भनेको चाहिँ जस्तै ब्रिकको ह्याचिङ हो कि, ब्रिकको ह्याचिङ भनेको चाहिँ जस्तै यहाँ यसरी गएँ भने म जस्तै यहाँनिर गएँ र यहाँनिर मैले यसरी ह्याचिङ गर्छु क्या यसरी, अनि यहाँ क्लोज ह्याच गरेँ, यसरी ब्रिकको ह्याचिङ गर्नु भन्न खोजेको कि त्यो भनेको चाहिँ। र यसरी चाहिँ यो हाम्रो सेक्सन कम्प्लिट हुन्छ होइन। मेन कुरो भनेको कुन कुन लाइन कहाँ कहाँ जान्छ त्यो ध्यान दिनु होला तपाईँको। र अर्को कुरो ध्यान दिने भनेको एलिभेसनमा भए हामी अहिले एलिभेसन बनाएको भए हामी यो लाइन दिन्थ्यौँ त, दिँदैनथ्यौँ नि, एउटा मात्र लाइन हुन्थ्यो, यो लाइन हुँदैन थियो। तर सेक्सनमा हुन्छ, किन हुन्छ? किनकि काटेको हुन्छ, काटे यहाँ स्टेयरबाट यसरी यहाँ काटिदिएपछि त्यो प्लान, मेरो प्लानमा चाहिँ काटिदिएपछि चाहिँ यो के हुन्छ त, देखिँदैन के यहाँबाट। यहाँनिर हेर्नुभयो भने यहाँ यसरी मैले यहाँबाट काटिदिएँ भने मेरो यो यति भाग चाहिँ देखिने भाग भनेको यति भाग मात्र हो के, यो यति भाग मात्र देखिन्छ क्या, यो रातो लाइनभन्दा माथिको भाग, तलको भाग देखिँदैन क्या, त्यो भएर चाहिँ हो। अनि यति भाग मात्र देखिँदाखेरि त यो पिल्लर त सिँगै यसरी देखिने भयो होइन, यो वाल पनि देखिने भयो, तर पिल्लर यता निक्लेको छ भने चाहिँ यतिसम्म पिल्लर देखिने भयो, यता पनि यो पिल्लर सिँगै देखिने भयो, यहाँ वाल लाए पनि यो पिल्लर यहाँदेखि यहाँसम्म सिँगै देखिने भयो, पुरै त वाल लागेको छैन होइन। यसरी त्यही भएर चाहिँ यो डबल लाइन सेक्सन जहिले पनि डबल लाइनमा हुन्छ, सिङ्गल लाइनमा कहिले पनि हुँदैन है। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला। र तपाईँहरूलाई चाहिँ म यो ड्रइङ चाहिँ म्युनिसिपल ड्रइङ चाहिँ एकदमै नगरपालिकामा पास हुने गरी कसरी बनाउने, के के लहरू हुन्छ, बाइलजहरू होइन, त्यो के के हेर्नुपर्छ भन्ने कुरा सबै चाहिँ तपाईँलाई मैले भनिसकेको छु है। प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले म्युनिसिपल ड्रइङ कोर्स भनेर। ल भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला र यस्तै भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नु होला। धन्यवाद।